नयाँ वर्षको सुरुवात भएसँगै तीनवटा कम्पनीहरूले एकैपटक आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेका छन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन अनुमति पाएका यी तीन कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनी कुन सेक्टरको, कति किता आइपिओ निष्कासन गर्दैछ, यस्ता खालका कम्पनीमा हामीले कतिसम्म नाफा कमाउने सम्भावना रहन्छ त, साथै कसका लागि आइपिओ निष्कासन गर्छन्, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो मन पर्न सक्छ। यसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक पेज, टिकटक अकाउन्टमा हेर्नुहुन्छ भने फलो गर्न नबिर्सनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्न अनुमति पाएको पहिलो कम्पनी रहेको छ Mount Everest Power Development Company Limited। यो कम्पनी हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले आइपिओ निष्कासन अनुमति पाएसँगै पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गर्नेछ र पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसके पछाडि केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा बाँकी रहेको सबै सेयर जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्न अनुमति पाएको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हात पार्न सफल हुनेछौँ भने करिब 25 करोड 80 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 25,80,000 किता कुल सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ, जसमा 2,58,000 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनेछन्। पछिल्लो केही समय यता आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा प्रायःजसो हाइड्रो पावर कम्पनीहरूले कुल निष्कासन गर्ने सेयरकै 50% निष्कासन गरिरहेको हुँदा यो कम्पनीले पनि त्यस्तो गर्यो भने लगभग 12,40,000 किता सेयर आयोजना प्रभावितमा निष्कासन गर्नेछ र बाँकी रहेको 12,40,000 किता सेयरमा म्युचुअल फन्ड, वैदेशिक रोजगारी, कम्पनीका कर्मचारीहरू गरेर लगभग 7 लाखदेखि 8 लाख किता सेयर मात्र सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने देखिन्छ। यदि कम्पनीले आयोजना प्रभावितमा अलि थोरै नै सेयर छुट्यायो भने चाहिँ हामीले अलि धेरै भर्न पाउनेछौँ, तर पनि 1 लाख वा 1 लाखभन्दा मुनि लगानीकर्ताहरूले मात्र पाउन सकिने गरी माउन्ट एभरेस्ट कम्पनीको आइपिओ जनरल पब्लिकमा आउनेछ, जुन एकदमै थोरै सङ्ख्या रहेको छ। तर पनि आइपिओको पर्खाइमा भने पक्कै पनि बस्नुहोला। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ भने अब करिब 1-2 हप्ताभित्रमा यो कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरिसक्नेछ। सम्भवतः तपाईँहरूले भिडियो हेर्दासम्म कम्पनीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक पनि गर्नेछ। दोस्रो कम्पनी रहेको छ एभरेस्ट कलर लिमिटेड। लामो समयदेखि पाइपलाइनमा भएको एभरेस्ट कलर लिमिटेडले पनि नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्न अनुमति पाइसकेको छ। यो सँगै सर्वसाधारण लगानीकर्ताहरूले अब यो कम्पनीको आइपिओ भर्न पनि पाउने भएका छन्। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमै आइपिओ निष्कासन गर्ने हुँदा यसमा पनि हामीले 1000 रुपियाँ लगानी गरेरै 10 किता सेयर हात पार्न सफल हुनेछौँ भने यो कम्पनी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको अर्थात् उत्पादन र प्रशोधन क्षेत्रको कम्पनी रहेको छ। तर यस कम्पनीले भने आयोजना प्रभावितमा आइपिओ निष्कासन गर्ने सम्भावना अलिक कम नै रहेको छ। म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी भए पनि आयोजना प्रभावितमा त्यस्तो प्रभाव पर्ने खालको काम नहुने हुँदा हामीले आयोजना प्रभावितको आइपिओ आउने सम्भावना कमै मानिन्छ र यो कम्पनीले पहिलो चरणमा डाइरेक्ट वैदेशिकमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सेयर जेनरल पब्लिकमै डाइरेक्ट निष्कासन गर्ने हाई चान्स भने रहेको छ। अब केही दिनमै थाहा हुनेछ कम्पनीले के गर्छ भनेर। यो कम्पनीले करिब 7 करोड 90 लाख रुपियाँ बराबरको मात्र 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,90,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको छ, जसमा 79,000 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर हात पार्न सफल हुनेछन्। यसरी एकदमै लो क्यापमा आइपिओ निष्कासन गर्न लागेको हुँदा यसमा 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूले नर्मल्ली पनि 1000को लगानीमा 10,000 भन्दा बढीको नाफा कमाउने सम्भावना एकदमै हाई रहनेछ। अहिलेको समयमा आइपिओमा लगानीकर्ताहरूको क्रेज, त्यसमाथि यो कम्पनीको थोरै सङ्ख्या र फरक सेक्टरको कम्पनी, यसर्थ यो कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। सेयर पाउने सम्भावना एकदमै कम रहेको छ, तर हामीले सेयर पाउन सफल भयो भने भविष्यमा राम्रो प्रफिट जेनेरेट गर्ने हाई चान्स रहेको छ। यस्तो खालको मौका आउँदैन, यसर्थ यो कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम मुक्तिनाथ क्यापिटल लिमिटेडले गरिरहेको छ।
तेस्रो कम्पनी रहेको छ सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेड। यो पनि पेन्ट उत्पादन गर्ने कम्पनी भएको हुँदा यो पनि केही फरक खालकै कम्पनी रहेको छ। हुन त कम्पनी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरकै कम्पनी रहेको छ, तर पनि केही बेग्लै खालको कम्पनी रहेको छ। यसर्थ पनि यो कम्पनीको आइपिओमा पनि लगानीकर्ताहरूको चासो अति नै रहनेछ र कम्पनीमा सेयर पाउने लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना पनि राम्रै रहनेछ। यसर्थ यो कम्पनीको आइपिओ भर्न पनि तपाईँहरू मजाले पर्खाइमा बस्न सक्नुहुनेछ। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमै आइपिओ निष्कासन गर्दैछ। यसर्थ हामीले 1000 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर हात पार्न सफल हुनेछौँ र सम्भवतः यो कम्पनीले पनि म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी भए पनि पहिलो चरणमा वैदेशिकतर्फै आइपिओ निष्कासन गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर जेनरल पब्लिकमै निष्कासन गर्ने हाई चान्स रहेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको छ, जसमा मात्र 85,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। यो कम्पनीले 6 लाखदेखि 7 लाख कितासम्म सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने देखिन्छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनीको पनि लो क्यापमा आइपिओ आउँदैछ र कम्पनी केही फरक खालकै कम्पनी रहेको छ, पेन्ट उत्पादन गर्ने कम्पनी रहेको छ। यसर्थ यो कम्पनीमा पनि तपाईँहरूले 1000 लगानी गरेर 10,000 भन्दा बढीको नाफा मजाले कमाउन सफल हुनुहुनेछ। यसर्थ यी तिनै कम्पनीको आइपिओको पर्खाइमा अवश्य पनि बस्नुहोला। यी तीन कम्पनीको आइपिओ मध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा धेरै हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।